आउनुहोस् साथीहरू, आज हामी चर्चा गर्नेछौँ अनमोल केसीको बारेमा। अनमोल केसीको 10 वर्षको फिल्म करियर के कस्तो रह्यो त, त्यो विषयमा हामी कुरा गर्नेछौँ र अनमोल केसीको फर्की फर्की मुभीको विषयमा कुरा गर्नेछौँ। यदि तपाईँहरूलाई अनमोल केसी साँच्चीकै मनपर्छ भने यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। अनमोल केसीको 10 वर्ष फिल्म करियरको 10औं फिल्म रहेको छ फर्की फर्की। के अनमोल केसीको फिल्म करियर जोगाउँछ होला त फर्की फर्की मुभीले? साथीहरू, अनमोल केसी र नायिका जसिता गुरुङ यस मुभीमा मुख्य भूमिकामा रहेका छन्। अन्तत यो मुभी जेठको 10 गतेबाट रिलिजमा आउँदैछ। यो त तपाईँहरूलाई भनि नरहनु पर्ला। मुभी ए मेरो हजुर 4 रिलिज भइसकेपछि नायक अनमोल केसी गुपचुप थिए। सो बीचमा उनले छड्के 2 मा काम गरे, तर त्यो मुभीको प्रचारमा कहीँ कतै देखिएनन्। उता सिनेमा पनि पत्ता साफ भयो। त्यस लगत्तै अनमोल केसी मिडियामा पनि देखिएन। अनमोल केसीले मिडिया फेस नगरेको झन्डै 2 वर्षभन्दा बढी भइसकेको थियो। के हो त खास कारण, त्यो सबै उनी आफैले जानु। मुभी छड्के 2 असफल भइसकेपछि लामो समयसम्म गुमनाम रहेका अनमोल केसी अन्तत फर्की फर्की मुभी लिएर आएका छन्। उनको यो सिनेमाको ट्रेलर हेर्दा निकै आशा गर्ने ठाउँ रहेको छ, तर सिनेमाले भने कस्तो गर्ने हो त्यो चाहिँ हेर्न बाँकी नै छ। अनमोल केसीको फिल्मको ट्रेलर सार्वजनिक हुँदा सिङ्गो सिनेमा क्षेत्रले यति धेरै साथ दिएको छ। सम्भवतः यो पहिलो पटक नै हो, यति धेरै साथ अनमोल केसीले कहिले पाएका थिएनन्। यस पटक अनमोल केसीले आफ्नो आलोचकहरूको मुख बन्द गर्ने कोसिस गरेका छन्। उनी कतिको सफल हुन्छन्, कतिको असफल हुन्छन्, त्यो मुभी हेरिसकेपछि थाहा हुनेछ। तर ट्रेलरले भने निकै आशा जगाएको छ। यस मुभीमा आफूलाई भगवान बताउने अनमोल केसीको भगवानले बक्स अफिसमा स्टारडम फर्काउने निश्चित देखिएको छ। फर्की फर्की मुभीको ट्रेलर हेर्दा मुभीको मेकिङको कुरो गर्ने हो भने अत्यन्तै उच्च देखिएको छ। त्यसै पनि अनमोल केसीले 10 वर्षको फिल्म यात्रामा पछि फर्केर हेर्नु परेको त थिएन, तर छड्के 2ले उनलाई नराम्रो तालले पछारिसकेपछि दर्शकहरूले फिल्म छान्न नजानेको अनमोल केसीले भनेर टिका टिप्पणी गर्दै आइरहेका थिए। फिल्मी बजारमा अनमोल केसीलाई चिनिने अर्को नाम थियो मेगा स्टार। के मेगा स्टारको उपाधि जोगाउन सक्लान् त अनमोल केसीले? फर्की फर्की मुभी हेरिसकेपछि थाहा हुनेछ अनमोल केसीको फर्की फर्की मुभी कस्तो बनेको छ। झन्डै एक दशकभन्दा बढी काम गर्दै आइरहेका छन् अनमोल केसी नेपाली फिल्म इन्डस्ट्रीमा। आजसम्म hit to hit love story movie दिँदै आएका अनमोल केसी के उनको फर्की फर्की मुभीले पनि त्यस्तै साथ देला त? उनको फर्की फर्की मुभी कस्तो बनेको होला त? यस मुभीमा उनको अत्यन्तै फरक किसिमको एक्सन र लभ स्टोरी हेर्न पाइनेछ। अनमोल केसी बताउँछन्, यस मुभीमा म्याडी क्यारेक्टर म जस्तो छैन। म्याडी क्यारेक्टर भनेको भगवान जस्तै हो, उसँग सुपर पावर छ अनि म्याडीको लाइफमा धेरै केटीहरू छन्। पत्रकार सम्मेलनमा अनमोल केसीलाई पत्रकारले मेगा स्टारको विषयमा सोद्धा अनमोल केसीले मेगा स्टारको विषयमा यस्तो भन्छन्, मलाई मेरो बुवा आमाले दिएको नाम अनमोल केसी हो। न त म आफूले आफूलाई मेगा स्टार नै ठान्छु, न त सुपर स्टार नै ठान्छु। बल्ल तल्ल मैले 10वटा फिल्म मात्र खेल्ने अवसर पाएको छु। अझ पनि मैले धेरै कुराहरू सिक्नु छ र सिक्दै पनि छु। मलाई त हजुरहरूले आफ्नो भाइ, मेरो साथी मात्र भन्दै पनि पुग्छ, अथवा अनमोल भन्नुहोस्। बाँकी यो ट्याग मेगा स्टारमा म बिलिभ गर्दैन भनेर उनले भनेका छन्। अनमोलको यस्तो विचारले दर्शकको अत्यन्तै मन जितेका छन्। अनमोल केसीले हट एयर बेलुनबाट हाम फालेको दृश्य, त्यो दृश्य रियलमा रहेछ। उनी बताउँछन्, स्क्रिप्टमा हाम फाल्नुपर्ने रहेछ, अडियन्सको लागि केही नयाँ हुन्छ भने किन हाम नफाल्ने भनेर हाम फाले। सेफ्टी क्रेनको सहायतामा उनले हाम फालेका रहेछन्। त्यो बेलुनबाट हाम फालेको दृश्य अत्यन्तै मनमोहक रहेको छ। रिलिज हुँदैछ। साथीहरू, यो मुभी हेर्नको लागि को कसले आतुर हुनुहुन्छ कमेन्ट गर्नुहोला। साथीहरू, फेरि पनि तपाईँहरूलाई यस्तै यस्तै भिडियो दिने नै छु। यदि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। त्यतिन्जेलको लागि हस्त नमस्कार, धन्यवाद।
रिवाइन्ड भएर फेरि रिस्टार्ट हुन्छ।